नमस्कार सम्पूर्णमा स्वागत छ अर्को एउटा भिडियो श्रृङ्खलामा। यति बेला मेयर बालेन शाहले काठमाडौँमा नसोचेका परिवर्तनहरू गरिरहेका छन्। विशेष गरी फुटपाथ क्षेत्रलाई सफा सुन्दर र चिटिक्क बनाउन लागि परिरहेका छन्। फुटपाथ क्षेत्रका छेउछाउमा बोट बिरुवाहरू लगाउने कार्य भइरहेको छ भने रङ्गीचङ्गी इँटाहरू बिछाएर अझ सुन्दर बनाउने कार्य पनि भइरहेको छ। सडकको छेउछाउमा रङरोगन गरेर चिटिक्क बनाउने कार्य गरिएको छ भने सबैजसो सडकहरू कालोपत्रे पनि गरिएको छ। यति बेला मेयर बालेन शाहको चारैतिरबाट प्रशंसा भइरहेको छ भने विरोध गर्ने विरोधीहरू पनि उत्तिकै मात्रामा रहेका छन्। मेयर बालेन शाहको कामलाई कस्तो रूपमा लिनुभएको छ, आफ्नो प्रतिक्रिया कमेन्ट गर्न भने नभुल्नुहोला र भिडियोलाई एउटा लाइक दिनुहोला र भिडियोलाई सेयर गर्न भने नभुल्नुहोला। यति बेला मेयर बालेन शाहले विशेष गरी काठमाडौँका सडक र फुटपाथहरूमा नसोचेका परिवर्तनहरू ल्याइरहेका छन्। कुनै समयमा फोहोरको रास लाग्ने दङदङ्गी गनाउने फुटपाथमा यति बेला मेयर बालेन शाहले सफा सुन्दर र चिटिक्क फुटपाथको निर्माण गरिरहेका छन्। पहिलेको तुलनामा फुटपाथहरू नै एकदमै फराकिला भएका छन् भने दैनिकी रूपमा सरसफाइ गर्नाले अझ सुन्दर देखेको छ भने यस्ता फुटपाथहरूमा रङ्गीचङ्गी इँटाहरू बिछाएर अझ सुन्दर बनाउने कार्य पनि भइरहेको छ। सडकको छेउछाउहरूमा रङरोगन गरेको छ भने सबैजसो सडकहरू कालोपत्रे गरेका छन्, जसले गर्दा यति बेला काठमाडौँ उपत्यकामा पहिलेको तुलनामा नसोचेका परिवर्तनहरू भइरहेका छन्। पक्कै पनि दर्शकवृन्द, यति बेला मेयर बालेन शाहले काठमाडौँ उपत्यकामा वर्षौँदेखि जीर्ण रहेको फुटपाथको निर्माणदेखि लिएर सडकको व्यवस्थापनदेखि लिएर फोहोरको व्यवस्थापनको कार्यहरूमा अग्रसर भएर काम गरिरहेका छन्। पहिलेको फुटपाथहरूमा यति बेला मेयर बालेन शाहले सुधार गर्दै फराकिलो र रङरोगन गरेर रङ्गीचङ्गी टाइलहरू बिछाएर अझ सुन्दर बनाउने कार्य पनि गरिरहेका छन्, जसले गर्दा पैदल यात्रुहरूलाई बाटोमा हिँड्न पनि सहज भएको छ।